कुम्भ राशिको लागि यहाँ केतु, शनि र राहुको स्थिति त्यति धेरै शुभ छैन। सबैभन्दा कुम्भ राशिको जातकहरूको लागि राहु र केतु वर्षभरि नै तपाईको लागि अशुभ देखिएको छ। तापनि यहाँ आंशिक रूपमा द्वितीय भावको शनिले उतराव चढाव त ल्याउनेछ, तर केही लाभ गराउनेछ भने पञ्चम स्थानको बृहस्पतिले 6 महिना तपाईको बेडा धान्नेछ। कुम्भ राशिका जातकहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईको लागि 2082 के लिएर आएको छ र उपाय के गर्दा तपाईको जिन्दगी बेटर हुन सक्छ।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर वार्षिक राशिफल र भविष्यवाणी दुवै यस एपिसोडमा मैले राख्नेछु। तपाईहरूको मेषदेखि मीन राशिसम्मको ग्रह गोचरको प्रभाव जसको आधारमा वार्षिक राशिफल तयार गरिन्छ त्यो सबै जानकारी दिनेछु। कुन कुन प्रभावकारी ग्रहहरू तपाईलाई नेगेटिभ दिने अथवा वर्षभरि प्रभाव पार्ने ग्रहहरूको समग्र विवेचना गरेर वार्षिक राशिफल बनाउने गरिन्छ र आज त्यसको चाहिँ सिलसिलामा त्यसको क्रममा आज कुम्भ राशिको पालो, 11औं राशिको पालो रहेको छ। हिजोसम्म मैले मकर राशिसम्मको वार्षिक राशिफल र भविष्यवाणी राखिसकेको छु। छुट्नु भएको छ भने गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। वार्षिक गतिविधि मिति तिथि सहित सबै तपाईँलाई उपाय सहित मैले दिने गरेको छु। अन्य अरूका राशिफल हाइपोथेटिकल बिना उसका चाहिँ तर्क एकदमै तपाईँलाई आतंकित बनाउने या असाध्यै धेरै इमोसनल बनाउने किसिमका हुन सक्छन्। तपाईँले धेरै वर्षदेखि देखिराख्नु भएको छ विभिन्न च्यानलका माध्यमबाट, विभिन्न मिडियाका माध्यमबाट पनि मैले देश दुनियाँको सम्बन्धमा भविष्यवाणी गर्दै आएको छु र दिँदै गरेको छु। तपाईँहरूलाई जानकारी गराइराखेको छु। पछिल्लो समयका घटनाक्रमहरूलाई पनि तपाईँले 2082 साल के लिएर आउँदैछ र 81 सालले जाँदा जाँदै कस्तो किसिमको आतङ्क मचाएर जान सक्छ भन्ने कुरोहरू मैले तपाईँलाई दिएको छु। राज्य कसरी सञ्चालन हुनेछ, चैतबाट नै राज्य डिक्टेटर हुनेछ, कठोर हुने कोसिस गर्नेछ, जनतामा अझै धेरै जनता आक्रान्त हुनेछन् र आक्रोशित हुनेछन्, परिणाम राज्य अशान्त हुनेछ भनेर मैले भनेको छु। भविष्यवाणीहरू छन्, गएर हेर्न सक्नुहुन्छ। विभिन्न च्यानलको माध्यमबाट पनि मैले दिइराखेको छु, तपाईँहरूले अवेर गरिराखेको छु र मेरो यस च्यानलबाट तपाईँहरूलाई सटिक ढङ्गबाट हरेक ग्रहहरूको ट्रान्जिटको महिनाको राशिफल र कुनै पनि ग्रहहरूको प्रतिकूल अवस्था आउने बित्तिकै मासिक राशिफलको माध्यमबाट होस् या ग्रहहरूको गोचर परिवर्तनको माध्यमबाट होस् मैले भिडियो राख्ने गरेको छु। 12 राशिलाई नै एवेर गर्ने गरेको छु। मित्रहरू, तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, यो भिडियोलाई हेर्दै हुनुहुन्छ र तपाईँ विभिन्न कारणहरूबाट यो केवल यो राशिफल जुन छ, यो वार्षिक भविष्यवाणी तपाईँको चन्द्र राशिको आधारमा मात्रै बनाइएको छ। तपाईँको उमेर एज अनुसारको दशाहरू फरक हुन्छ अनि तपाईँको दशाको आधारमा कुन दशा यसरी बुझ्न पर्ला कि अब यो जुन मैले बनाइराखेको छु यसमा तपाईँको दशा, अन्तर्दशा, गोचर दशा, योगिन दशाहरू पनि अनुकूल छ, राम्रो शुभ ग्रहको समय कारक ग्रहहरूको दशा चलिराखेको छ भने यसको प्रभावमा न्यूनता आउन सक्छ। नराम्रै छ भने पनि फल नराम्रो फल न्यून हुन सक्छ भने यदि ग्रहहरू पनि क्रूर ग्रहहरूकै दशा चलिराखेको छ, अशुभ दशा चलिराखेको छ भने यसको फलमा 2 गुणा 3 गुणा अझै प्रभावकारी हुनेछ, अझै धेरै तपाईँहरूलाई कष्ट कठिनाइहरू हुनेछ। यसरी बुझ्नु पर्ला। यदि तपाईँहरूले पनि ग्रहहरूको यस्तै किसिमको प्रभावहरू भोगिराख्नु भएको छ र समाधान खोजिराख्नु भएको छ, सटिक ढङ्गबाट कुण्डली विश्लेषण गराएर त्यसको समाधान उपाय पूजा पाठ अथवा कुनै ग्रहरत्नहरू अथवा जडीबुटीहरूको माध्यमबाट होस् अथवा केही तान्त्रिक विधिबाट होस्, समाधान खोजिराख्नु भएको छ, यदि कुनै पारिवारिक होस्, सामाजिक होस्, राजनीति होस्, नोकरीको क्षेत्रमा होस्, विदेश सम्बन्धी होस्, शिक्षा सम्बन्धी होस्, प्रेम सम्बन्धी होस्, सन्तान सम्बन्धी होस् या कुनै पनि कष्टबाट गुज्रिराख्नु भएको छ भने एकपटक हाम्रो स्क्रोलमा दिएका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर तपाईहरुले परामर्श लिएर समाधान पनि पाउन सक्नुहुनेछ। तपाईहरु सबैको लागि आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र अगाडि बढ्न चाहन्छु। कुम्भ राशिको लागि 2082 साल के लिएर आएको छ? सर्वप्रथम त आउनुहोस् जानौँ ग्रहहरूको स्थिति कस्तो रहनेछ जसले तपाईलाई वर्षभरि चाहिँ प्रभाव पार्नेछन्। सबभन्दा पहिला मित्रहरू तपाईको चाहिँ कुम्भ राशिको लागि द्वितीय भावमा मीन राशिमा शनि वर्ष पर्यन्त रहनेछन् र साढे सातीको अन्त्य साढे सातीको प्रभावमा तपाईहरू रहनुहुनेछ। र जेठ 5 गतेबाट लग्नमा राहु अहिले त्यहाँसम्मको अवस्था पिशाच योग जेठ 5 गतेसम्म शनि र राहुको युति द्वितीय भावमा बन्नेछ। जेठ 5 सम्म यो असाध्यै धेरै के को लागि भन्दा तपाईको धनको लागि हानि गराउन सक्छ, मन विचलित हुन सक्छ, आफन्तजनहरूमा केही अप्रिय घटनाहरू हुन सक्छ र आफन्तहरूको कोपभाजन पनि हुन पर्न सक्छ। जेठ 5 गतेसम्म यो तपाईको आर्थिक जोखिमहरू नउठाउन मैले सल्लाह दिन्छु। अनि तदुपरान्त राहु तपाईको लग्नमा नै वर्षभरि रहनेछ र केतु सप्तम स्थानमा रहनेछ। देवगुरु बृहस्पतिको स्थिति भने जेठ 30 गते वैशाख 30 गतेसम्म चतुर्थ स्थानमा रहनेछ अनि जेठ 1 गतेबाट तपाईको पञ्चम स्थानमा रहनेछ र कार्तिक 2 गतेदेखि उपरान्तको समय तपाईको चाहिँ यहाँ कहिलेसम्मको लागि भन्नुहोला भने कार्तिक 1 गतेदेखि मङ्सिर 20 गतेसम्म तपाईको चाहिँ कर्कट राशिमा रहनेछ षष्ठम भावमा र तद उपरान्तको स्थिति फेरि वक्र अवस्थामा तपाईको पञ्चम स्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। मित्रहरू, अब केतुको स्थिति तपाईको जेठ 5 गतेसम्म यो अष्टम स्थानमा मृत्यु स्थानमा रहनेछ र तदुपरान्त सप्तम स्थानमा रहनेछ। केतुको ट्रान्जिट भने तपाई दुवै ट्रान्जिट तपाईको लागि त्यति धेरै सुखद देखिँदैन। अब आउनु सबभन्दा पहिला तपाईको लागि कस्तो छ उपायहरू भिडियोको अन्तिममा मैले जानकारी गराउनेछु, दिनेछु। सबभन्दा पहिला शनिबाट सुरु गरौँ। शनि द्वितीयस्थ शनि पूज्य त हुनेछ, यसले अत्यन्त अन्त्य साढे सातीको स्थिति पनि देखिएको छ, पाउमा छ र उत्तरार्धमा यसले शनिको पाए चाँदी छ है, यसले अलिकता बिग्रिएको कामहरू बनाउनेछ र उत्तरार्धमा आर्थिक र पारिवारिक समस्याले सताउनेछ, सङ्घर्षपूर्ण परिस्थितिको सामना गर्नुपर्नेछ र आफन्त र बन्धुबान्धवमा आपसी मतभेदको स्थितिहरू सिर्जना हुन सक्दछ। अब यो थियो शनिको प्रभाव। अनि अब देवगुरु बृहस्पतिको जुन वैशाख 30 गतेसम्म छ, आराम कम अनि सङ्घर्ष धेरै, भागादौडी धेरै हुनेछ, मेहनत अधिक गर्न पर्नेछ, मतभेदको स्थितिहरू आउनेछ आपसी उसमा, अनि साधन वाहन आदिमा खर्च बढ्नेछ, तनाव परेशानी अशान्तिको स्थितिहरू देखिन्छ। यो वैशाख 30 सम्म नै यो अवस्थाहरू विद्यमान रहनेछ। जेठ 1 गतेदेखि देवगुरु बृहस्पति पञ्चम स्थानमा रहनेछन् र गुरु पञ्चमस्थ रहने भएकाले उच्च शिक्षामा सफलता, प्रेम र विवाह दुवैमा सफलताको सम्भावनाहरू देखिन्छ। कुरिराख्नु भएको छ भने त्यो समय आएको छ। श्रेष्ठ र विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध बन्नेछ र त्यो सम्बन्धले तपाईँलाई लाभ र उन्नतिको मार्गमा अगाडि डोर्याउनेछ, अवसरहरू प्राप्त हुनेछन्। अब कार्तिक 1 गतेदेखि मङ्सिर 20 गतेसम्म तपाईँको षष्ठम भावमा गोचर गर्ने बृहस्पतिले तपाईँको यहाँ खर्च अत्याधिक गराउनेछन्। ऋण, रोग र शत्रु भएको अवस्थाहरू रहनेछ। आफन्तको असहयोग र मतभेद आदिको सामना गर्नुपर्नेछ। उपरान्तको समय वक्री मिथुन राशिमा पञ्चममा विपरीत परिस्थितिको सामना गर्नुपर्नेछ। सन्तान र शिक्षा सम्बन्धीको व्यवधानहरू आउन सक्छ। शुभ ग्रह पञ्चम स्थानमा जब तपाईँको वक्री अवस्थामा आउँछ भने फलमा स्लो हुन्छ र विभिन्न प्रकारका यहाँनिर अप्ठ्यारा अवरोधहरू आइदिन सक्छ। यो थियो देवगुरु बृहस्पतिको समग्र वर्षभरिको फल मैले तपाईहरुलाई जानकारी गरेँ। अब राहुको जेठ 5 सम्म लाभ र धनार्जनमा विघ्न बाधाको स्थिति, लाभ र हानि दुईटैको समान अवस्थाहरू देखिन्छ। सामना गर्नुपर्ने अचानक लाभ र अचानक हानि दुवैको परिस्थिति विद्यमान रहनेछ र लाभ भयो भनेर असाध्यै खुसी पनि नहुनुहोस्, लस भयो भनेर धेरै डराउनु पर्ने स्थिति पनि छैन। यो मध्यबिन्दुको अवस्था रहनेछ जेठ 5 सम्म। उपरान्तको समय लग्नमा जब राहुको गोचर हुनेछ, शारीरिक कष्ट, भय, भ्रम, भन्दा भन्दैको कार्यमा विघ्न बाधा र अनियन्त्रित खर्चले मन अशान्त हुने देखिएको छ। अब केतुको स्थिति जेठ 5 सम्म अष्टम स्थानमा रहने भएको हुनाले धन हानि, शत्रु भय, घरेलु समस्या, परिवार र स्वास्थ्यको चिन्ता, खर्च अधिक अनि जीवनसाथी र पारिवारिक चिन्ता, वैमनस्यता, धोकाको भय, व्यापार व्यवसाय र पार्टनरसिपको व्यापार गरिराख्नु भएको छ भने त्यसमा पनि धोकाको सामना गर्नुपर्नेछ र व्यापार व्यवसाय पेसामा तपाईको चाहिँ परिवर्तनको पनि सङ्केतहरू देखिएको छ। पेसा परिवर्तनको योजनाहरू पनि बन्न सक्ने सङ्केत देखिएको छ, तर सावधानी अपनाउन नितान्त आवश्यक छ। अब तपाईको यो थियो चारवटा ग्रहहरूले वर्षभरि पार्ने तपाईको जीवनमा पार्ने प्रभाव कस्तो छ त, यो मैले समग्रमा जानकारी गरेँ। अब आउनुहोस् वैशाखदेखि कस्तो छ। वैशाखको महिनादेखि चैतसम्मको 12 महिनाको नै मैले छोटकरीमा जानकारी गराउनेछु। सोचिएको कार्यमा आंशिक लाभको सम्भावनाहरू देखिएको छ। अनि यहाँ मङ्गलको अष्टम दृष्टि रहने भएको हुनाले स्वास्थ्य सम्बन्धीको समस्याहरू, टाउको दुखाइ, चोट आदिको भय रहनेछ। आफ्नाले पनि पराईको जस्तो व्यवहार गर्नेछ। अधिकांश समय व्यर्थको काममा व्यतीत हुने सम्भावना देखिएको छ। यात्राको प्रोग्राम बन्न सक्दछ, तर यात्रामा पनि अलिकति जोखिम र सावधानी अपनाउनु पर्ने देखिएको छ। अब जेठको महिना तपाईको लागि कति छ, कस्तो छ भने शनि द्वितीय स्थानमा सञ्चरण गरिराख्नेछ वर्षभरि नै। शनिको साढे सातीको प्रभाव पनि रहनेछ। मङ्गलको दृष्टि पनि रहने भएको हुनाले व्यर्थको भागदौड, परिवारमा मनमुटावको स्थिति, आफन्त बन्धुबान्धवमा टकरावको स्थिति पैदा हुनेछ। र यो जेठमा चाहिँ राहुको सञ्चरण चाहिँ तपाईको राशिमा नै रहने भएको हुनाले, सुरु हुने भएको हुनाले जेठ 5 गतेबाट कार्यक्षेत्रमा पारिवारिक जीवनमा विशेष उथलपुथलको परिस्थितिहरू सिर्जना हुन सक्छ। इमोसनल भएर क्विकमा डिसिजन नलिन सल्लाह दिन्छु। असारको महिना मङ्गल केतु सप्तममा विराजमान हुनेछन्। शनिको साढे सातीको अवस्था, स्वास्थ्यमा समस्या आउन सक्छ, मानसिक तनावको अवस्थाहरू विद्यमान रहनेछ। भन्दा भन्दैको काममा विघ्न बाधा, धन खर्च अधिक रहनेछ असारको महिनामा। तर गुरुको दृष्टि रहने भएको हुनाले तपाईको उच्च प्रतिष्ठित व्यक्तिहरू अथवा सम्बन्धित सहयोगीहरूको सहयोगको कारणबाट आयका साधनमा वृद्धि हुनेछ र शुभ कार्यमा धन खर्च हुने सम्भावना देखिएको छ। साउनको महिना तपाईको लागि निकट सहयोगी व्यक्तिहरू जसलाई भरोसा गर्नुहुन्छ ती व्यक्तिहरूको कपटपूर्ण व्यवहारबाट धोका मिल्न सक्छ। शुभ काममा तपाईको मन लाग्नेछ। क्रोध र उत्तेजनाले कार्यहरूमा बिग्रिने संकेत पनि छ। उत्तेजना र क्रोधलाई नियन्त्रण गर्नुहोला। धन सम्बन्धी विशेष चिन्ता रहनेछ। धन लाभको लागि लक्ष्मी को मन्त्र जप्ने र श्री सूक्तको पाठ तपाईको लागि लाभकारी रहनेछ। भदौको महिना आशामा केही सफलता प्राप्त हुने देखिएको छ। शनि द्वितीयस्थ हुने भएको हुनाले धनलाभ वा उन्नतिको केही अवसरहरू प्राप्त हुनेछ। नयाँ कार्यमा कार्यरूप दिने प्रयास लाभकारी रहनेछ। महिनाको अन्तिममा कार्य गर्दामा केही बिग्रिएको कार्यहरू बन्नेछ, तर धनको खर्च अत्याधिक नै रहनेछ, अनियन्त्रित रहनेछ। यसलाई नियन्त्रण गर्न आवश्यक छ। असोजको महिना यसै राशिमा गुरुको शुभ दृष्टि र सूर्यको अशुभ दृष्टि दुईटै रहने भएको हुनाले व्यवसायमा उन्नति प्रगतिको केही मार्गहरू प्रशस्त रहनेछ। मिलाजुला फल प्राप्त हुनेछ। गृहमा केही माङ्गलिक कार्यहरू हुनेछ। केही बिग्रिएको कार्यमा विशिष्ट व्यक्तिको सम्पर्कले सुधार हुनेछ। परिवारको सहयोग कम प्राप्त हुनेछ। अरूको अपेक्षा गर्नुभन्दा आफ्नै बाहुबुत्ता र क्षमताले कार्य सम्पादन गर्नुभयो भने असोजको महिना शुभ रहनेछ। अक्टोबरको महिना के अरे अक्टोबर भन्न आयो, कार्तिकको महिना यो अक्टोबर नै रहन्छ। कार्तिकको महिना तपाईँको लागि यो महिनामा धनलाभ साधारणतया निरन्तर रहनेछ। कार्यक्षेत्रमा दौडधुप अधिक रहनेछ। खर्चको अधिकता पनि रहनेछ। मन अशान्त रहनेछ। र यहाँ देवगुरु बृहस्पतिको अष्टम स्थानमा देवगुरु बृहस्पतिको सञ्चरण हुने भएको हुनाले कुनै नयाँ षष्ठमस्थ अष्टमस्थ भन्न आएछ, षष्ठमस्थ छैटौँ भावमा सञ्चरण गर्नेछ, जुन मैले पहिले जानकारी गराएँ। र केही नयाँ कार्यको योजनामा परिवर्तन हुने सम्भावना, किनभने षष्ठम स्थान तपाईँको गुजाराको पेसाको पनि भाव हो। अनि यसमा केही परिवर्तनको मैले जुन अघि नै भनेको छु, पेसाहरू परिवर्तन गर्ने सम्भावना र योजनाहरू बन्न सक्दछ। त्यसै गरी मङ्सिरको महिना तपाईँको लागि महिनाको सुरुवातदेखि नै मङ्गलको दृष्टि रहने, क्रोध अत्याधिक रहनेछ। भन्दा भन्दैको काममा विघ्न बाधा, आफ्नै क्रोध र क्विक डिसिजनको कारणबाट केही नोक्सान हुन सक्छ। संयमता अपनाउनुहोला। तनाव र घरेलु उल्झनको अवस्थाहरू पनि विद्यमान रहनेछ। अत्याधिक सङ्घर्षको बावजुद धन लाभ अल्प रहनेछ। अनि तर गुरुको धनभावमा शुभ दृष्टि रहने भएको हुनाले आएको साधनमा कमी हुने छैन र शुभ कार्यमा धन खर्च पनि हुनेछ। कार्तिक महात्म्यको पाठ अवश्य सुन्नुहोला। कार्तिकको महिनामा यसले मङ्सिरलाई पनि तपाईलाई शुभ फल प्रदान गर्नेछ। अब तपाईको पुसको महिना पूर्वार्ध भागमा धनलाभ र उन्नतिको अवसरहरू मिल्नेछ। अनि परिवारमा विलासिताको कार्यमा खर्च हुनेछ। स्त्री एवं सन्तान सम्बन्धी केही टेन्सन र तनाव या वाद विवादको स्थिति पनि रहन सक्छ पुसको महिनामा मित्रहरू। अब आउनुहोस् माघको महिना तपाईको लागि कस्तो छ, माघ फागुन र चैतको म जानकारी गराउँछु। अब तपाईको यहाँ के देखिएको छ भन्नुहोला नि, माघको महिनामा स्थान परिवर्तन, पेसा परिवर्तन, कार्यक्षेत्रको परिवर्तन, गृह परिवर्तन, केही परिवर्तन अवश्य माघको महिनाले गराउनेछ तपाईलाई। फागुनको महिनामा हानि नोक्सानी र हानि नोक्सानीको स्थिति छ। यसमा कसैमाथि भरोसा नगर्नुहोला, आफ्नै मान्छेहरूले धोका दिने सम्भावना फागुनमा धेरै देखिएको छ। चैतमा भने जाँदा जाँदै वर्षको अन्तिममा धन लाभ, डुबेको धनहरूको केही वापसी हुने सम्भावनाहरू देखिएको छ र केही सुखमा वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले तपाईको लागि असार, कार्तिक, मङ्सिर र चैतको महिना शुभ, चारवटा महिना शुभ देखिएको छ। यी चारवटा महिनाको पनि लाभ उठाउनु होला। अब मित्रहरू, तपाईहरुले उपाय के गर्ने भन्दाखेरि उपाय हरेक महिना श्री गणेश चतुर्दशीको दिनमा तपाईले व्रत बस्ने र गणेशलाई बुँदीको लड्डु चाहिँ दुबोको 21वटा मुन्टा राखेर 21वटा बुँदीको लड्डु अथवा बुँदी चढाउनु होला। यसले पनि धेरै लाभ दिन्छ। सके पान पनि चढाउनु होला गणपतिलाई, सिन्दुर लपेटेको चोला र पान पनि चढाउनु होला। यसले मङ्गलतामा वृद्धि गर्नेछ भने। अनि अर्को तपाईले हरेक शनिबारको दिनमा तपाईले चाहिँ के गर्ने भन्नुहोला भने शिवलिङ्गमा काँचो लसी अथवा लसी बनाएर तपाईले चाहिँ शिवलिङ्गमा के के हाल्ने भन्दाखेरि सखर मिसाएर शिवलिङ्गमा चाहिँ लसी चढाउनु, लसीले अभिषेक गर्नुहोस्, बेलपत्र चढाउनुहोस् र सोही दिनमा पिपलमा पनि जल चढाउने गर्नुहोस्, सखर राखेको जल, र ओम नमः शिवायको जप गर्नुहोला। यसले तपाईलाई अशुभतामा कष्टमा 50% प्रोटेक्ट गर्नेछ, लाभ हुनेछ। मित्रहरू, तपाईहरूलाई विशेष गरी शनिबारको दिनमा साढे साती रहेको हुनाले काग कुकुरलाई खाना दिनु श्रमिकहरूको लागि कुम्भ राशिका जातकहरूले विशेष गरेर श्रमिकहरू, सेवकहरू, सफाई कर्मचारीहरूलाई भोजन गराउनुहोस्। जरुरतमन्दको लागि, दिन दुखी गरिबहरूको लागि दान गर्नुहोस्। शनिबारको दिनमा जुत्ता चप्पल, जो खाली खुट्टा आएको छ जुत्ता चप्पलको दान गर्नुहोस्। गर्मीमा आएको छ छाता दिनुहोस्, सेल्टर दिनुहोस्, भोजन गराउनुहोस्। यसले शनिदेव प्रसन्न हुनेछन्। द्वितीय भावको शनिले धन हानि र कुटुम्ब हानि गराउने छैनन्। यो तपाईहरुको लागि वर्षभरिको कुम्भ राशिले के गर्ने के नगर्ने, कुन महिना कस्तो छ सम्पूर्ण मैले जानकारी गराएँ संक्षिप्तमा। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाएर जोडिनुहोस् ताकि निरन्तर तपाईहरुबाट यस्तै ज्ञानका भिडियोहरू पुगिराखोस्।